म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमयदर निर्धारण गरेको छ। अमेरिकी डलर एकको खरिददर 154 रुपियाँ 02 पैसा र बिक्रीदर तोकिएको छ। त्यसैगरी प्रधानमन्त्री वालेन्द्र शाहले आर्थिक विकास र रोजगारीका लागि पुँजी बजारलाई उच्च प्राथमिकता दिने बताउनुभएको छ। साथै सरकारले बढी भिडभाड हुने कार्यालयमा एकद्वार सेवा प्रवाहको व्यवस्था गर्ने भएको छ। मौसम अपडेटमा हाल देशभर मनसुनी वायुको प्रभाव छ र केही स्थानमा भारी वर्षाको सम्भावना छ। अर्कोतर्फ प्रहरीले लागुऔषध तस्करीविरुद्ध ठूलो परिणाममा बरामद गरेको छ। यसैगरी राष्ट्रिय निकुञ्जमा अब विद्युतीय टिकट लागू गरिने भएको छ। सञ्चारमन्त्री डा. विक्रम तिमिल्सिनाले विज्ञापन क्षेत्रलाई पारदर्शी बनाउने बताउनुभएको छ। कोशी ब्यारेज जीर्ण हुँदा जोखिम बढेको छ भने बाँकेको पुलले स्थानीयलाई दुःख दिइरहेको छ। अन्तमा, मनसुन सक्रियतासँगै कोशी ब्यारेजमा उच्च सतर्कता अपनाइएको छ। विस्तृत समाचारका लागि जानुहोस् निलो नेपाल डट कम।